विश्वव्यापी रूपमा बढिरहेको जलवायु परिवर्तनको समस्या र हामीले बितेको 2 वर्षदेखि सामना गरिरहेको कोभिड-19 को कारण पनि त्यसको असरले पनि महिलाहरूलाई नै बढी प्रभावित गरिराखेको छ र कोभिडको कारण पनि धेरै महिलाहरू चाहिँ हिंसा प्रभावित हुनुभएको त्यो कुरा सञ्चारकर्मी साथीहरूले पनि थाहा पाउनु भएको छ, विभिन्न तथ्याङ्कहरूले पनि देखाएको छ। र हामीले समग्रमा महिला हिंसाको कुरा गरिरहँदाखेरि अहिले महिला हिंसाका पनि विगतको तुलनामा हिंसा बढ्नु सँगसँगै भोल्युम सँगसँगै हिंसाका प्रवृत्तिहरू, त्यसका स्वरूपहरू बेग्लै बेग्लै खालको ट्रेन्डमा आउन थालिरहेको छ। र जुन हिजोका दिनमा धेरै कानुनहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू, अभिसन्धिका कुराहरू र नेपालमै पनि धेरै त्यस्ता कानुनहरू छन् महिला हिंसाका विरुद्धमा। कानुन नभएको होइन, कानुन कार्यान्वयन हुन सकेन भनेर हामीले भनिराखेका छौँ। तर त्यति हुँदाहुँदै पनि अहिले जुन नयाँ प्रवृत्तिका, नयाँ ट्रेन्डका हिंसाका कुराहरू आइरहेका छन्, जसलाई कानुनले पनि समेट्न र सम्बोधन गर्न नसकिरहेको अवस्था छ, जुन कुरा राष्ट्रिय महिला आयोगले पनि हामीले पनि फेस गरिरहेका छौँ।
को इस्युमा चाहिँ कसरी हामीले एक अर्काका इस्युहरूलाई चाहिँ हामी यहाँ छलफल गर्छौँ, त्यसपछि एउटै आवाज लिएर चाहिँ यसलाई नेसन वाइड भनेको नेसनल भन्दा पनि वर्ल्ड वाइज कसरी चाहिँ यसका भोइसहरूलाई चाहिँ अझ एक्टिभ बनाउने भन्ने विषयमा कार्यक्रम हुँदैछ। र हामी चाहिँ स्वाम र डब्लुडब्लुजेले मिडियामा चाहिँ अझ यो विषयलाई कसरी मेन स्ट्रिमिङ गर्न सकिन्छ भन्ने विषयमा काम गर्दै आइराखेको हामी भएको हुनाले पनि हामी पत्रकार साथीहरूलाई यो विषयमा अझ बढी साउथ एसियाको भोइसलाई चाहिँ अझ बुलन्द पार्नलाई यो कन्फरेन्सले चाहिँ अझ सहयोगी भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लागेको छ। र।